आजको यात्रा झापा भद्रपुरदेखि धनकुटा कोलबोटे साङ्गुरी गाउँपालिकासम्म रहनेछ। बिहानीको चिसो याममा कठङ्ग्रिँदै भए पनि हाम्रो गन्तव्यलाई सफल बनाउनु नै थियो। सामाजिक सञ्जाल टिकटकमा सुत्केरी महिलाको भिडियो भाइरल भएपछि अमेरिका निवासी समाजसेवी प्रार्थना पाण्डेज्यूले सुत्केरी आमाको लागि 1 लाख बराबर रकमको सामग्री सहयोग गर्नुभएको छ। सोही सामग्री लिएर समाजसेवी सञ्जय भुइमाली, भावना छेत्री साथमा नागरिक आवाज मिडिया टिम झापा भद्रपुरबाट धनकुटा कोलबोटे साङ्गुरी गाउँपालिकासम्मको यात्रा जाने तय भएको थियो। धनकुटा कोलबोटे साङ्गुरी गाउँपालिकासम्म पुग्न भने त्यति सहज थिएन। पहाडको बाटो त्यस्तै हो, भिर पाखा पखेरो सानो कच्ची बाटो हुँदै बल्ल तल्ल साङ्गुरी गाउँपालिकासम्म पुग्यौं। तर हाम्रो अन्तिम लक्ष्य र अन्तिम गन्तव्यमा पुग्न भने अझै बाँकी थियो। सुत्केरी आमाको घरसम्म जाने सडक नभएको कारणले गर्दा हामीले राहत लिएर गएको गाडी बाटैमा राखेर झन्डै 1 किलोमिटर ओह्रालो पैदल यात्रा झर्नु पर्ने रहेछ। राहतको गाडीलाई बाटैमा राखेर समाजसेवी सञ्जय भुइमाली र नागरिक आवास टिम सुत्केरी आमा र घरको अवस्था बुझ्न 1 किलोमिटर हिँडेर ओह्रालो झर्यौँ। ओह्रालो झर्दै गर्दा बाटोमा एउटा जीर्ण भएको घरमा हाम्रो नजर पुग्यो र हामीले सोध्यौँ, यो घर कसको हो? त्यहीँका छिमेकीहरूले भने, यो घर उही सुत्केरी आमाको घर हो। यो घर भत्किएपछि अहिले उहाँहरू सरेर अलि तलतिर बस्नु भएको छ। त्यसपश्चात हामीले त्यस जीर्ण भएको घरको केही फोटो भिडियो हाम्रो क्यामेरामा कैद गर्यौँ। त्यसपछि हामी पीडित सुत्केरी आमाको अर्को नयाँ घर सोध्दै गयौँ। छिमेकीले औँलाको इसाराले देखाउँदै ऊ त्यो घर हो भनेर देखाएको अनुमानको भरमा हामी नयाँ घरसम्म पुग्यौँ र सोध्यौँ, तर त्यो नयाँ घर सुत्केरी आमाको होइन रहेछ। सुत्केरी आमाको घर चाहिँ नयाँ घरले छेकेको रहेछ। सुत्केरी आमाको घर हेर्दा हामी अचम्मित बन्यौँ। सुत्केरी आमा बस्ने घर ठ्याक्कै गाई भैँसी बाँध्ने गोठ जस्तै भन्दा पनि फरक नपर्ला। हामी एकैछिनमा रन्न भुल्नमा पर्यौँ। त्यसपछि सुत्केरी आमाको घरभित्र पसेर हेऱ्यौँ। घरभित्र झनै हरिबिजोग, धुवाँ नै धुवाँले भरिएको कोठा, न खानाको लागि कुनै अन्नपात नै रहेछ, न शरीरमा लगाउने कपडा, न ओछ्यानमा बिछ्याउने सिरक डस्ना नै। हामीले मनमा नै प्रश्न गर्यौँ, कसरी यी आमाले आफ्नो बच्चा हुर्काउँदै छन् होला? यस्तो विविध प्रश्नहरू मनमा खेलिरहे। मान्छेको मन पापी हुन्छ रे। सुत्केरी आमाले त्यो फोहोर कपडामा बेरेर बोकेको बच्चाको स्थिति देख्दा चाहिँ बच्चा जीवित छ जस्तो लागेको थिएन। त्यसपछि हामीले त्यस बच्चाको अनुहार हेर्ने आँट गर्यौँ। बच्चालाई छोपेको कपडा निकालेर हेर्दा बच्चाको हात खुट्टा नै चिसो भइसकेको थियो। सुत्केरी आमा अलि सुस्त र मानसिक सन्तुलन ठिक नभएको भन्ने पनि बुझियो। सायद सुस्त र मानसिक सन्तुलन ठिक नभएकै कारणले गर्दा बच्चाको स्थिति दयनीय थियो। बच्चालाई जति स्याहार सुसार पोख्नु पर्ने हो त्यति भने देखिएन। ती सुत्केरी आमाको जम्मा बालबच्चा 9 जना रहेछन्। 9 जना मध्येमा 5 जना मात्र जीवित रहेको भनेर त्यहीँकै स्थानीयहरूले बताए। एकैछिन ती सुत्केरी आमासँग भलाकुसारी गरी सुत्केरी आमा र उहाँको परिवारलाई लिएर राहत राखिएको ठाउँसम्म गयौँ र समाजसेवी प्रार्थना पाण्डेज्यूले पठाउनु भएको सहयोग सम्बन्धित परिवार र त्यहीँका छर छिमेकलाई साक्षी राखी सामाजिक अभियन्ता समाजसेवी सञ्जय भुइमाली र भावना छेत्रीको हातबाट सोही सहयोग हस्तान्तरण गरियो।
जो भए पनि एकजना आउनु। दाइ, तपाईँ त कस्तो हुनुहुन्छ भन्नु हुँदैन नि, मैले न फोन गरिहाल्छु नि म।
तपाईँलाई त्यहाँ के अरे गाडी लिएर आउनु, यहाँ चिपेर के भइसक्यो भन्नुभयो अचानक त।
हल्का सामान अलिक उता पर पर राख्नु त।
यहाँ यो
मेरो ब्याग।
यता यता सर, त्यो भारी छ त्यो,
आउनु त फेरि बोरा मिलाएर राख्नु न, मिलाएर थप्कीमा
थप्की राख्दिनँ।
फोटो पनि राम्रो आओस्।
यो चाहिँ हर्लिक्स ल, उहाँलाई खुवाउने हर्लिक्स हो होइन, मम्स हर्लिक्स, यसले चाहिँ मजबुत बनाउँछ। डाइपर उता राखिदिनु, डाइपर यो उता राखिदिनु। ए
यो खाने तरिका त सिकाइदिनुहुन्छ नि उहाँले, भइगयो त।
यो लुगा चाहिँ एकचोटि लगाइदिएर अनि फोटो खिचेर अनि जाम्ला।
लाउनु होला है दिजु।
है त। हामीले न्यानो न्यानो लुगाहरू ल्याइदिएका छौँ। यहाँ हेर्नुहोस्, 1 लाख भन्दा बढीको सामग्री हामीले ल्याइदिएका छौँ। अनि यो चाहिँ अब दाजुले लाए पनि हुने है, नानीहरू छ
बच्चाहरू रहेछ, बच्चाहरू
बाउलाई पनि लगाइदिएको छ।
सबैलाई दिनु। यो चाहिँ लुङ्गीहरू है, यो लुङ्गी हो नानीहरू बाबुहरूलाई यो छ सानो बाबु।
नानी हो, भोटो नखोलिदिँदा हुन्थ्यो क्या हजुरहरूले?
छिटो छिटो गरेर रातले पार लगाइदियो नि, के केलाई बसेको काम
होइन, कुरो नै कुरो छ क्या, घोचेको छ त।
ओहो भगवान्, कस्तो चाहिँ कर्मले लिएर जन्मेको होला।
कसरी हुर्काउँछ कि पछि देशको प्रधानमन्त्री।
यो भाग्यमानी हुन्छ है हुन चाहिँ, यसलाई यसरी राहत आएको छ नि, यसले लास्टै भाग्यमानी छ। उसले गर्दा यत्रो परिवारले खान पाए। यो मान्छे, यो बच्चा लास्टै भाग्यमानी छ।
देशको प्रधानमन्त्री
यसको नि भेर पनि छैन।
के पो खोइ
यता अगाडि
कहाँ अनि जोगाउनु पर्दैन।
त्यो यताबाट समाएर गर्नु नि होइन, त्यो ढुङ्गाको चेपमा यसरी हात हाल्नु।
कालिदास अर्थ कालिदास तरिकाले गरिएछ नि त। अनि
लगाइदिनु, अनि सुरुवाल लगाइदिनु। फेरि डाइपर पनि लगाइदिइरह भने छैन, फेरि त्यो पनि फेर्न पर्छ।
एउटै ड्राइभर एक महिना लगाइदिनु सकिन।
सकिएन नि हौ। अनि।
टोपी छैन।